शान्तिप्रियको विविध रूपमा बनाएको छ र चौतर्फी रूपमा
एउटा कार बाँकी रह्यो अब। एउटा कार बाँकी रह्यो, चढ्ने कार, सबै कार आयो।
चढ्ने कार आइसकेको छ, यही वर्षबाट चढ्ने योजना छ। काठमाडौँको सडक राम्रो बनोस् र राम्रो कार चढौँ भनेर प्रतीक्षारत हाम्रो पत्रकार साहित्यकार शान्तिप्रियजी र जन्मदिनको शुभकामना। चाँडोभन्दा चाँडो भयभरको पत्रकार अट्ने सवारी साधन किन्नुहोस् र जहीँ कहीँ साथीभाइसँग
ट्रक दाइ, ट्रक। दाइ, ट्रक चाहियो, ट्रक।
जान र रमाइलो गर्न रुचाउने शान्ति सबैको प्रिय व्यक्ति र आज शान्तिको विशेष दिनमा हामी यो उपस्थित भएका छौँ। फेरि पनि शुभकामना, शुभेच्छा धेरै धेरै छ। र कार्यक्रमको सुरुवातमै भनौँ, मैले शान्तिलाई किनेको उपहार ल्याउनै बिर्सेछु। अघि कार्यक्रम एकछिन बरु ढिलो होला, म गएर उपहार लिएर आउँ कि भनेर भनेको शान्तिले के भन्छ त, तेरो पनि यहाँ पैसा छ? छ दाइ भनेको त, तर म सँगै जाउँला नि। किन भन्दा उसलाई थाहा छ मैले ल्याएको उपहार उसलाई साइज मिलेको छैन, त्यही भएर यसले फेरि ल्यायो भने साइज नमिल्ने ल्याउला भनेर सँगै जाउँ भनेको छ। दाइ don't worry, हामी दाजुभाइ सँगै जान्छौँ र किन्छौँ पनि। जन्मदिनको शुभकामना। धेरैले उपहार बोकेर आउनु भएको छ, कतिले खादा पहिले नै ल्याउनु भयो। अघि बसु दिदी भन्दै हुनुहुन्थ्यो, बाबु मैले त सुरुमै लगाइदिएँ त खादा, पछि लगाइदिए भए हुन्थ्यो कि भनेर। फुलको माला, ऊ दिदीले लगाइदिएको माला। दिदी हजुर, हामी सबैको आदरणीय व्यक्तित्व, दिदी आमा जस्तो व्यक्तित्व, यो क्षेत्रको विशेष व्यक्तित्व। यस हिसाबमा तपाईँले शुभ आशिष स्वरूप शान्तिलाई यो माला लगाइदिनु भएको छ। अब यो वर्षभरि नै शान्तिलाई मालाको ओहिरो हुन्छ, सम्मानको ओहिरो हुन्छ, प्रगति र शान्ति सुख सबैको ओहिरो हुन्छ। पक्का धेरै धेरै शुभकामना। र हाम्रो यो क्षेत्रको दाई प्रचण्ड होइन, चन्द्रमा हो, शान्तिको प्रतीक हो, गौतम बुद्ध हो। अझ बढी सफलता मिलोस्, शुभकामना। यति भनिसके पछाडि नरेशले मेरो बारेमा राम्रो प्रशंसा गर्यो भनेर उसको मनमा परिसकेको छ। अब नगरोस् भन्ने पनि छ, अब गर्दिनँ। मेरा दाई, यो संसारमा शान्तिले गरेको कार्यक्रममा नरेशलाई खाम आउला, मैले गरेको कार्यक्रममा शान्तिलाई खाम जाला। त्यही भएर यो त हृदयदेखि यो भाइचारा, आत्मीयता, यो भातृत्व प्रेम हो। दाइ एकचोटि अँगालो मारौँ।
लाइभ भइरहेछ।
दाइ आज स्पेसल डे, कसैले केही बोल्नै पाउँदैन। साथीको प्रशंसा गरेको छु, अरू नचाहिने कुरा गरेको छु। जन्मदिन हो। यही भन्दै गर्दाखेरि हाम्रो शम्भुजित दादाजी झनक्क रिस उठेको छ, मैले कार्यक्रममा जानुपर्छ अघिदेखि भन्ने दाइ समयमै सकाउँछु मेरो दाजु। हजुरको उपस्थितिले यो कार्यक्रमको शोभा नै बढाएको छ। यस हिसाबमा अझ बढी सुशोभित होस् भन्ने हिसाबमा म थोरै लम्ब्या हो, अब लम्बिन रूपमा उहाँलाई यो सम्मान होइन, यो खालि हाम्रो आत्मीयता, एउटा सम्मान, दाईको रूपमा यो सम्मान हो। किनकि शान्ति दाईले भन्दै थियो, म सङ्घ संस्थाको रूपमा कसैलाई प्रतिनिधित्व गराउँदिनँ, गराउन चाहन्न, मसँग जो नजिक हुनुहुन्छ आत्मीयताका साथ उहाँलाई सम्मान स्वरूप आसन ग्रहण गराउँछु भनेर भनेको कारणले गर्दा मैले यी कुराहरू भने। र अबका लागि प्रमुख अतिथिको आसन ग्रहणका लागि लोकप्रिय सङ्गीतकार, सर्वप्रिय सङ्गीतकार शम्भुजित बास्कोटाज्यूलाई हार्दिक निवेदन गर्छु। नेपाली गीत सङ्गीतको त्रिपक्षीय यदि कुरा गर्ने हो भने त्रिपक्षीयमै उत्तिकै सशक्त व्यक्तित्व शम्भुजित बास्कोटा। सङ्गीत, लेखन, गायन त्रिपक्षीय रूपमा नै उहाँ सशक्त हुनुहुन्छ। र अब यो भन्दै गर्दा अर्को खुसी र गर्वको कुरा, यति नजिक आदरणीय व्यक्तित्व सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको उपकुलपति हुनुहुन्छ, हामीले गर्व गर्नुपर्छ। हाम्रो क्षेत्रलाई उहाँले प्रतिनिधित्व गर्नुभएको छ। र नेपाली गीत सङ्गीतमा सबैभन्दा बढी हिट गीत, फिट गीत, कालजयी गीत कसका छन् भनेर खोजी गर्ने हो भने सङ्ख्यात्मक रूपमा र गुणात्मक रूपमा शम्भुजित बास्कोटाज्यूकै नाम त्यहाँ आउँछ। एकचोटि जोरदार ताली सम्मान। अतिथिको आसन ग्रहणका लागि म मोहन निरौलाज्यूलाई हार्दिक आग्रह गर्छु। चलचित्र लेखक, निर्देशक, कलाकार, बहुआयामिक व्यक्तित्व आदरणीय दाई मोहन दाई। त्यस्तै अतिथिको आसन ग्रहणका लागि म नवराज लम्सालज्यूलाई हार्दिक आग्रह गर्छु। नवराज लम्साल भन्ने बित्तिकै रेडियोकर्मी, रेडियोको त्यो सुमधुर आवाज, कवि, गीतकार, बहुआयामिक व्यक्तित्व र डाक्टर। अहिले त विद्यावारिधि गर्नुभएको छ उहाँले, नेपाली साहित्यलाई प्रति ग्रहणका लागि आग्रह गर्छु। अब मैले अहिले खोजी खोजी किन भनिरहेको छु भन्दा अहिले धेरै व्यक्तित्वहरू एल्बमसँग जोडिएर आउने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई म एकमुष्ट नाम दिन्छु। सुब्रत आचार्यजीलाई देखिरहेको छु, निर्देशक, पत्रकार, मित्र, दाई, मेरो भिनाजु पनि। म यथास्थानमा आसनका लागि आग्रह गर्छु।
त्यस्तै सुमन बैरागीजी, सुमनजी यहाँलाई सहयोगी व्यक्तित्व। त्यस्तै तुलसी भावुकजी, यहाँलाई पनि म आसन ग्रहणका लागि यथास्थानमा आग्रह गर्छु। र एल्बमको कुरो आयो, एल्बमसँग सम्बन्धित व्यक्तित्व को को हुनुहुन्छ म अब एकमुष्ट भने नाम, यो नामलाई म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। सङ्गीतकार सन्तोष श्रेष्ठ, सङ्गीतकार दीपक शर्मा, यो नाममै त्यो ब्रान्ड छ, चर्चा छ। अर्जुन पोखरेल, यी नामहरू भन्दा धेरै कुरा जोड्नै पर्दैन, धेरै कुरा दिमागमा आइ नै हाल्छ, त्यति धेरै काम छ उहाँहरूको। गायक गायिकामा प्रमोद खरेल, अञ्जना गुरुङ, निकिता थापा, राज सिग्देल, युवराज चौलागाई, सबैको प्रतिनिधित्व युवराजजीले गर्नुभएको छ। एरेन्जर मनोहर सुनाम, सुदीप सागर, नरेन्द्र वियोगी, पुरुषोत्तम सुवेदी एरेन्जरहरू हुनुहुन्छ। यहाँहरूलाई म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। टेकेन्द्रजी, अघि मैले देखिरहेको थिएँ। अरुण शर्मा, यहाँहरू सबैलाई म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। र अब अवार्ड हुँदैछ, फिल्मी खबर डी सिने अवार्ड हेटौँडामा हुँदैछ र यो अवार्डको लागि फिल्म हेर्ने काम धमाधम भइरहेछ। जुरीहरू निकै लाग्नु भएको छ। अब जुरी मेम्बरहरू पनि हामीसँग हुनुहुन्छ र जुरी मेम्बरहरूको तर्फबाट शान्तिप्रियजीलाई मायाको उपहार छ, मायाको चिनो, एउटा सौगात, जन्मदिनको शुभकामना स्वरूप। र म जुरी मेम्बरहरूलाई आग्रह गर्छु, मोहन निरौला, विजयरत्न तुलाधर गए, सन्तोष श्रेष्ठ, डब्बु छेत्री, सपनम मुखिया, उहाँहरू सम्बन्धित व्यक्तित्व। म सोभिता सिंहखडाजीलाई पनि यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु, बहिनीलाई, कलाकार। त्यस्तै भर्खरै मात्र चलचित्र पत्रकार सङ्घको उपाध्यक्ष दिनेश सिटौलाजी, यहाँलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। सम्पूर्ण पत्रकार साथीहरू सबैलाई, अन्य क्षेत्रलाई प्रतिनिधित्व गरेर आउनुहुने तपाईँहरू सबै हाम्रो लागि विशेष हुनुहुन्छ। र यो फिल्मी खबर डी सिने अवार्डको जुरीहरूबाट शान्तिप्रियजीलाई यो शुभकामना स्वरूप मायाको उपहार, यो चिनो। वाह। अब
दाइ त मेयरै भयो नि त, फिल्मी खबरको मेयर
शान्ति दाई मेयर जस्तै देखिया हो, भर्खर चुनाव जितेका थियो।
हो दाइ, फिल्मी खबरको
धेरै धेरै बधाई दाईलाई, कति नै उपहार, ठुलै उपहार छ। अबका लागि जन्मदिनको शुभकामना स्वरूप शान्तिजीलाई सम्बोधित बास्कोटाज्यू, प्रमुख अतिथिज्यूबाट पनि एउटा विशेष उपहार छ, त्यो उपहार लगाइदिन खोज्दै हुनुहुन्छ दाई।
धन्न हाम्रो बर्थडे परेन।
नेपालको झन्डा, झन्डाको मूल्य नै हुँदैन, यो अमूल्य छ। झन्डा सदा सदाका लागि रहन्छ। जसरी यो झन्डा फरफराइरहन्छ, शान्ति दाईको कार्य पनि संसारभर फैलाइरहोस्, फैलिरहोस्, सबैका लागि प्रिय बन्दै जाओस्। र एउटा कुरा जोडिहालौँ, फेसबुक अचेलभरि हामी सबैका लागि विशेष बनेको छ र फेसबुकमा शान्तिप्रिय दाईले पहिला उनीका लागि बडो गजब गजबको कविता, मुक्तकहरू लेखेका थिए। अहिले उनीका बारेमा कम सुन्न पाइन्छ, अहिले आएर प्रिय वचन सुरु भएको छ। र शान्तिप्रियजी जहिलेदेखि शान्तिप्रिय बाबा हुनुभएको छ तहिलेदेखि प्रिय वचनले चर्चा पाउन थालेको छ। र त्यो प्रिय वचन मात्रै शान्तिप्रियलाई नहेरिकन नसम्झिकन यदि सुन्ने हो भने उहाँ त ठुलो विद्वान, ठुलो बाबा, बडो परिपक्व, लामो दारी जुङ्गा भएको मान्छे हुनुहुन्छ होला लाग्छ। त्यो अनुभव पूर्ण प्रिय वचनहरू आइराखेका छन्। हाम्रो जीवनका लागि, सत्मार्गमा लाग्नका लागि प्रेरणादायी ती प्रिय वचनहरू छन्। र पछिल्लो समय शान्तिप्रियजीबाट जुन प्रिय वचन आउन थालेको छ यो आफैमा उदाहरणीय छ। र अबदेखि, आजैदेखि उहाँको जन्मदिनको यो शुभ उपलक्ष्यमा म अहिलेदेखि भन्न चाहन्छु, शान्तिप्रिय बाबा, शान्तिप्रिय बाबालाई जन्मदिनको धेरै धेरै शुभकामना। र यस्ता प्रिय वचन, प्रिय कर्म बढ्दै जाओस्। र अबका लागि आफ्ना कुराहरू राख्दै स्वागत गरिदिनका लागि आग्रह गर्छु शान्तिप्रिय बाबाजीलाई।
धन्यवाद नरेश। खासमा नरेशले पैँचो दिएको हो, यसको बर्थडेमा मैले उद्घाटन गरेको थिएँ, मेरो बर्थडेमा यसले गर्नै पर्छ, त्यही हिसाबमा।
आज घाम नभएको कारणले धेरै बोल्दैन भन्ने विश्वास तपाईँहरूले गर्नुहोस्। कार्यक्रमका प्रमुख अतिथिज्यू, सभापतिज्यू, त्यासमा आसीन विशिष्ट व्यक्तित्वहरू, समारोहमा उपस्थित हुनुभएका सबै विशिष्ट व्यक्तित्वहरू, यहाँहरू मलाई सम्झेर मलाई माया गरेर शुभाशिष दिन उपस्थित भइदिनु भयो, शुभकामना दिन उपस्थित भइदिनु भयो, सबैलाई हार्दिक आभार प्रकट गर्दै कार्यक्रममा स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा मैले आफूलाई पत्रकारको रूपमा भन्दा नि गीतकारको रूपमा चिनाउने प्रयास गरेको हो। खासमा मेरो कृतिको हिसाबमा यो पहिलो कृति हो। मैले लेख्ने प्रयास धेरै गरेको छु। गीत, गजल, कविता लेखे पनि अथवा पत्रकारितामा विभिन्न तरिकाले कलम चलाए पनि, साहित्यका विभिन्न आयामहरू लेखे पनि।
दाइको ज्यानले थाहा गाह्रो।
हेलो, यति बोल्नु
हुन्छ।
अझै बोल्न पर्छ सर।
आफ्ना विभिन्न आयामहरूलाई एउटा कृतिको रूपमा पहिलोचोटि मैले अधर एल्बम लिएर आएको छु। तपाईँहरूको साथ, तपाईँहरूको शुभकामना, तपाईँहरूको शुभाशीर्वाद जसरी मलाई प्राप्त भइरहन्थ्यो त्यो क्रम जारी रहनेछ भन्ने मैले यो कृति मार्फत सार्वजनिक गर्दै गर्दा तपाईँहरूलाई भन्न चाहन्छु। कार्यक्रमलाई त्यति औपचारिक बनाउन नखोजे पनि थोरै औपचारिक भइरहेको छ। मैले खासमा आजको कार्यक्रममा एउटा प्रेस मिट अथवा विमोचनको औपचारिकता भन्दा पनि साथीभाइहरूको जमघट बीच त्यो रहरलाई मैले अधर मार्फत पुरा गर्न खोजेको छु। अधरभित्रको सङ्गीतले नेपाली सङ्गीतलाई के कस्तो सहयोग गर्ला अथवा थोरै भए पनि के प्रभाव पार्ला, त्यो तपाईँहरूको मूल्याङ्कनको कुरा हो। मैले आफूले सकेसम्म शब्दका मार्फत न्याय गर्न खोजेको छु र सङ्गीतकार गायक गायिकाहरूले त्यसलाई पूर्णता दिनुभएको छ। गीत लेखेर पूर्ण हुँदैन, त्यसमा सङ्गीत चाहिन्छ, स्वर चाहिन्छ, त्यो पूर्णता दिने काम मैले आजको एल्बम सार्वजनिक गर्दै गर्दा गरेको छु भन्ने मलाई लाग्छ। खास त्यस्तो भन्नुपर्ने बोल्नुपर्ने कुराहरू स्पेसल केही छैन। मलाई तपाईँहरू सबैले चिन्नुहुन्छ, जान्नुहुन्छ, बुझ्नुहुन्छ। त्यस हिसाबमा म तपाईँहरूको अगाडि उपस्थित भएको हुँ। उनीका बारेमा मैले जति मुक्तक लेख्थेँ सबैभन्दा प्रशंसक नरेश थियो। साथीभाइहरू कम हुन्छ जसले प्रशंसा गर्छ। कतिले राम्रो लाग्दा लाग्दा पनि भन्दैनन्, कतिले बोल्ने बाटो बनाउनको लागि मात्रै भन्छन्। त्यो सबै तपाईँ हामी सबैको समस्या हो। तर नरेश मात्रै यस्तो एउटा व्यक्ति हो, नरेश मात्रै एउटा यस्तो व्यक्ति हो जसले मलाई हरेक पटक उसले त्यसको चर्चा गरेको छ, उसले आफ्नो मिडियामा चर्चा गरेको छ। हरेक पटक हरेक समारोहमा हरेक ठाउँमा उसले मेरो साहित्यलाई उजिल्याउन अथवा मेरो व्यक्तित्वलाई उजिल्याउन उसले प्रयास गरेको छ। त्यस कारण नरेश चाहिँ मेरो एकदमै शुभचिन्तक साथी हो, आत्मीय साथी हो भन्न म चाहन्छु। त्यो मैले ठाउँ पाएँ, स्टेज पाएँ, त्यस हिसाबमा नरेशलाई म हार्दिक आभार प्रकट गर्दछु। तपाईँहरू सबैले मलाई कुनै न कुनै रूपमा then दिनुभएको छ, कुनै न रूपमा शुभकामना दिनुभएको छ, तपाईँहरूको साथ पाएको छु। त्यसकारण मैले आफ्नो सृजनशीलतालाई अगाडि बढाउन मौका पाएको छु। यो क्रम जारी रहन्छ। मेरो पहिलो एल्बम होइन मात्रै होइन, दसौँ एल्बम आउँछ मेरो। मैले त्यो प्रयास गर्छु। म हरेक एल्बमलाई नयाँपन दिन चाहन्छु, नयाँ शैली दिन चाहन्छु, अथवा त्यो एल्बममा एउटा विधागत संरचना बनाएर म आउन चाहन्छु। यस क्रममा म यसपटक सेन्टिमेन्टल गीतहरू बोकेर आएको छु। अब अर्को एउटा उद्घोष गर्छु मेरो चाँडै नै एउटा सङ्गीतकार भन्दा त्यसो सम्पूर्ण सङ्गीत हाम्रो सन्तोषजीले नै गर्नुभएको छ। जति पनि हाम्रो चलचित्रका अभिनेत्रीहरू हुनुहुन्छ, जतिले गीत गाउनुहुन्छ, उहाँहरूको एल्बम लिएर आइरहेको छु। त्यसको काम सुरु भइसकेको छ। त्यो दोस्रो एल्बम मेरो हुनेछ। त्यसरी म अगाडि बढ्न चाहिरहेको छु र चाहे मेरो किताबका मार्फत होस् अथवा सङ्गीत एल्बमका मार्फत होस्, म कृति बोकेर आउन चाहन्छु। तपाईँहरूको साथ शुभकामना सदैव मलाई प्राप्त भइरहोस्। जन्मदिन शुभकामना मात्रै गरेर मनाउनु पनि सकिन्छ, जन्मदिनलाई विशेष बनाउनु पनि सकिन्छ। मैले अलिकति विशेष बनाउन चाहेँ किनभने मैले कृति ल्याउन चाहेँ।
त्यस हिसाबमा तपाईँहरूले साथ दिनुभयो। खास गरी त्यससँग जोडिएका संस्थाहरू, उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। सबैले आत्मीय रूपले काम गरिदिनु भयो र आज एउटा मलाई लाग्छ मिठो संरचना तयार भएको छ। तपाईँहरूले सुनिसकेपछि, हेरिसकेपछि, देखिसकेपछि त्यसलाई मूल्याङ्कन गर्नुहुनेछ। अब धेरै नबोलाउँ होला। कार्यक्रममा अतिथिको रूपमा उपस्थित भइदिनु हुने समुदित दाई, वसु दिदी अनि मोहन दाई, नवराजी, जसलाई मैले एउटा गीतकारको हिसाबमा समीक्षा गर्न पनि भनेको छु, उहाँले केही समीक्षा पनि गरिदिनुहुन्छ होला। मैले उहाँलाई यहाँ पाएर एकदम गौरवान्वित महसुस गरेको छु। आफैमा प्रवीण दाई म धेरै सहकार्य गर्दै आएका व्यक्ति हुँ। त्यसकारण मैले आजको कार्यक्रमको मैले उहाँलाई सभापति बनाउन चाहेँ, उहाँले स्वीकारिदिनु भयो, त्यसको लागि पनि आभार प्रकट गर्न चाहन्छु। तपाईँहरू सबैको उपस्थिति मेरा लागि प्रेरणादायी छ। धन्यवाद।
धेरै धेरै धन्यवाद शान्ति दाईलाई। ख्याल ख्यालमै झन्डै रोएँ मैले। यो यसरी भावनात्मक भएको मैले शान्तिलाई त्यति देखेको छैन। माहौल अनुसार, कहिलेकाहीँ कार्यक्रमको प्रकृति अनुसार, मानवीय जीवनमा घट्ने घटना अनुसार मान्छे संवेदनशील हुन्छ, मान्छेले चिन्तन मन्थन त्यो बेलामा गरेका हुन्छ। तर जन्मदिनको यो बेलामा, यो खुसीको बेलामा शान्ति दाई भक्कानिँदाखेरि र त्यहाँ मेरो नाम जोडिँदाखेरि म आफूलाई पनि मैले शान्ति दाईलाई चिनेको बुझेको एउटा असल मान्छेको रूपमा, एउटा दाईको रूपमा हो। हामी तत मम गर्छौँ, साथीको रूपमा यसरी कुरा गर्छौँ। उमेरले पनि शान्ति दाई र मेरो त्यति धेरै फरक छ जस्तो मलाई लाग्दैन। ज्यान मात्रै ठुलो छ दाईको, हेर्दाखेरि अलिक मभन्दा 10-20 वर्ष जेठो देखिन्छ, तर त्यो होइन। तर शान्ति दाईले लेख्ने लेखनको चाहिँ म ठुलो प्रशंसक हो र शान्तिले बोल्ने बोली शैली, त्यो वाचन गर्ने शैलीको पनि म ठुलो प्रशंसक हो। सटिक बोल्न जान्ने मान्छेहरूको कुरा गर्दा म शान्तिप्रियको नाम जहीँ कहीँ पनि उद्घोष गर्छु गर्वका साथ, त्यो शान्ति बोल्छ, सटिक बोल्ने मान्छे, विषय परख भएर कुरा गर्ने मान्छे र लेखनमा पनि त्यही छ। साहित्यिक व्यक्तित्व, सशक्त व्यक्तित्व अहिले अलिक ओझेल परे जस्तो लाग्छ मलाई, अलिक पर सरे जस्तो लाग्छ साहित्यबाट। त्यो चाहिँ गर्नु हुँदैन, लेख्नुपर्छ दाइ, कविता लेख्नुपर्छ, मुक्तक लेख्नुपर्छ, आफ्नो सृजना अगाडि ल्याउनुपर्छ, गीत लेख्नुपर्छ। बरु मैले गर्न सक्ने सहयोग केही हुन्छ भने म गर्छु भनेर मैले आफ्नो मेरो मिडियाबाट शान्ति दाईका लेखनलाई चर्चा गर्दै आएको र भेटेको बेलामा म प्रायः सधैँ भन्छु, अब एउटा किताब चाहियो, उनी भन्ने किताब चाहियो, उनी सँगसँगै प्रिय वचन पनि चाहियो, मैले भनेको छु। अब किताब चाँडै आउँछ होला, मैले यो आश गरेको छु। धेरै धेरै शुभकामना दाइ। आज साह्रै खुसी पनि भइरहेको छु, अलिकति भावनात्मक पनि भएँ। अब म यता लाग्न चाहन्न। अब हामी एल्बम विमोचनतर्फ लाग्दैछौँ। एल्बम अधरको अब विमोचन हुन्छ। प्रमुख अतिथि शम्भुजित बास्कोटाज्यूले यो नेतृत्व गर्नुहुन्छ र सबैबाट अब हामी सार्वजनिक गर्छौँ अधरलाई र अधरसँग सम्बन्धित स्रष्टालाई पनि म अगाडि आमन्त्रण गर्छु। गीता बहिनीलाई म आग्रह गर्छु, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यूहरूमा यो अधर सिडी पुगोस्। शान्ति दाई, अब सबैबाट यो गरौँ। अब यसका लागि सङ्गीतकार त्रय सन्तोष श्रेष्ठ, दीपक शर्मा, अर्जुन पोखरेललाई पनि म अगाडि आमन्त्रण गर्छु र गायक प्रमोद खरेल, सर्वप्रिय गायक, भर्खरै मात्र आएको देखेँ, प्रमोदलाई पनि म अगाडि आमन्त्रण गर्छु। अरू युवराज चौलागाई गायक यहाँ आउनुहोला, अरूको उपस्थित त मैले देखेको छुइनँ। अञ्जना गुरुङ, निकिता थापा, राज सिद्धेल उहाँहरू अनुपस्थित हुनुहुन्छ। उहाँहरू सबैको प्रतिनिधित्व प्रमोद खरेल र युवराज चौलागाईले गर्नुहुनेछ। एरेन्जर साथी मनोहर सुनाम, सुदीप सागर, नरेन्द्र वियोगी, पुरुषोत्तम सुवेदी यदि हुनुहुन्छ भने कोही आउनुहोला। रेकर्डिस्टमा प्रकाश मिश्र, भोला पौडेल, शम्भु तण्डुकार, तपाईँहरू अगाडि आउनुहोला, किनकि यो शुभ अवसरमा यो फोटोको भोलि महत्त्व देखिन्छ यो एल्बम विमोचनमा। शान्ति दाई देखिनु पर्यो, सबैजना देख्यौँ। त्यस्तै भिडियो निर्देशक निर्मल शर्मा, सुब्रत आचार्य, सपना मुखिया, यहाँहरू सबैजना आइदिनु होला। यो टिम हो, तपाईँहरू टिमका साथ अब यो एल्बम हामी देखाउँदैछौँ, सार्वजनिक गर्दैछौँ। यसको नेतृत्व प्रमुख अतिथि शम्भुजित बास्कोटाज्यूले गर्नुहुनेछ। सबैबाट अब यो एल्बम अधरलाई सार्वजनिक गरौँ, देखाउँ। धेरै धेरै धन्यवाद। र अधरलाई सार्वजनिक गरियो।
लोकप्रिय सङ्गीतकार शम्भुजित बास्कोटाज्यूको नेतृत्वमा सबैबाट र गायक युवराज चौलागाई यो कलाद्वारा शुभकामना दिँदै यो सम्मान व्यक्त गर्दै र यही बेला मलाई लाग्छ मिलाप पत्रिकाको तर्फबाट पनि मायाको चिनो छ। यो मायाको चिनो ल्याइदिनका लागि, प्रदान गर्नका लागि गीतालाई म आग्रह गर्छु। अनुपस्थित हुनुहुन्छ प्रकाशक कृष्ण भूषालजी र अब गीता बहिनीबाट चाहिँ दाई शान्तिप्रियलाई यो मायाको चिनो जन्मदिनको शुभकामना स्वरूप मिलापको तर्फबाट।
सबैका प्रिय।
धेरै धेरै बधाई शान्ति दाईलाई।
फेमस फोटो हाल्दा रहेछ।
सबैको प्रिय शान्तिप्रिय बधाई। अब हामी